नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट पाँचवटा लाइफ इन्सुरेन्स कम्पनीहरू लिएर आएको छु। अहिलेको क्वार्टर रिपोर्ट अनुसार उत्कृष्ट रहेका छन् र उत्कृष्ट टप 5मा रहेका छन्। ती टप 5मा रहे तापनि अहिले के कस्तो अवस्था तिनीहरूले सिर्जना गरेका छन् त, फन्डामेन्टल के के कुन कुन इन्डिकेटरहरूबाट चाहिँ तिनी अब्बल छन् र टेक्निकल के कस्तो अवस्था छ र सबैभन्दा राम्रो अहिलेको अवस्थामा चाहिँ लाइफ इन्सुरेन्स मध्येमा कुन रहेको छ त यिनी पाँच मध्येमा भन्ने कुरा यहाँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ, मैले आज लाइफ इन्सुरेन्स कम्पनीहरूमध्ये पहिलो स्टक लिएको छु। यो Asian life insurance company limited रहेको छ। यसको यसरी हेर्नुहुन्छ भने यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 24 अर्ब 31 करोडको रहेको छ र चुक्ता पुँजी हामी हेर्छौँ भने 5 अर्ब 11 लाखको रहेको छ। र त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने 476.50 रहेको छ भने 584.64 रहेको छ है। यो भनेपछि यसरी हामी हेर्छौँ भने यसको पी रेसियोको आधार 59.3 रहेको छ, राम्रै रहेको छ। पी पनि यति त्यस्तो नराम्रो छैन। इपिएस पनि हेर्छौँ भने trailing time 12 month trailing time हेर्छौँ भने 8.18 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 12.04 रहेको छ। यो चाहिँ 81-82 क्वार्टर 4 रिपोर्ट अनुसार रहेको छ र रिटर्न इक्विटी हेर्छौँ भने राम्रै रहेको छ। बुक भ्यालु पनि 120.36 रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने अन्य कुराहरूमा हामी हेर्छौँ भने ब्रोकर नम्बर 44ले 106 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 4ले 104 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 42ले 92 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, एलआइसिएलको एकदम राम्रो छ। डिभिडेन्ड हिस्ट्री पनि हामी हेर्छौँ भने यो स्टकको डिभिडेन्ड हिस्ट्री पनि एकदम राम्रै रहेको छ। देख्न सक्नुहुन्छ यसले 67-68बाट लिएर 80-81सम्म दिएको छ। तर 80-81मा जे भए पनि छोडेको चाहिँ छैन। यसले दिन चाहिँ 3.6%को बोनस सेयर दिएको थियो 80-81मा। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई हामी राम्रै मान्छौँ। र फाइनेन्सियल कन्डिसन पनि हेरौँ, अहिलेको क्वार्टर र गत वर्षको क्वार्टर रिपोर्टलाई क्वार्टर 4लाई 2081-82को क्वार्टर 4 र अहिलेको 81-82 2080-81को क्वार्टर 4 र 81-82को क्वार्टर 4लाई चाहिँ हामी कम्पेयर गर्छौँ भने के कस्तो अवस्था सिर्जना गरेको छ त यसलाई तुलना गर्दा हामी यसरी हेर्छौँ चुक्ता पुँजीमा यसको कुनै गडबड भएको रहेको छैन। रिजर्भ एन्ड सरप्लस बढेको छ, क्याटास्ट्रोफिक रिजर्भ पनि बढेको छ, टोटल इक्विटी बढेको छ, टोटल एसेट्समा पनि बढेको छ। भनेपछि लङ टर्म इन्भेस्टमेन्ट लोन्समा बढेको छ तर सर्ट टर्म इन्भेस्टमेन्ट लोन्समा चाहिँ घटेको छ। टोटल इन्भेस्टमेन्ट लोन्समा चाहिँ बढेको छ, टोटल रेभिन्यू बढेको छ र investment from loans and others यो पनि इन्कम इन्भेस्टमेन्ट फ्रम यसमा घटेको छ। एक्सपेन्सेस फ्रम अदर प्रोभिजन्स यो मा बढेको छ, खुद नाफा पनि बढेको छ र नेट प्रिमियम पनि बढेको छ यो LICL Asian life insurance company लिमिटेडको। र त्यसै गरी नेट क्लेम पेमेन्ट पनि लगभग राम्रै रहेको छ र ग्रोस प्रिमियम पनि राम्रै रहेको छ। त्यसै गरी यसको इपिएस पनि हामी हेरौँ नि त है, प्रति सेयर आम्दानी पनि हेरौँ कस्तो छ। इपिएस पनि अहिलेको अवस्थामा हेर्छौँ भने राम्रै रहेको छ, बढेको छ। भनेपछि 9.6बाट 24.56 रहेको छ। भनेपछि समग्रमा हामी हेर्छौँ भने यसको रिपोर्टको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने फन्डामेन्टल एकदम राम्रो स्टक रहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु। अहिलेको अवस्थामा चाहिँ किन घटेको भनेर हेर्छौँ भने यसले अस्ति भर्खरै राइट सेयर इस्यु गरेको थियो। त्यो राइट सेयर अहिले अझै पनि डिमेटमा आइसकेको छैन। राइट सेयर भरिसकेका छन् साथीहरूले अनि भरेर टाइम पनि भ्याइसकेको छ, क्लोज भइसकेको छ तर डिमेटमा आएको छैन। अब डिमेटमा आउने बित्तिकै यसले चाहिँ के भन्छ, अब अहिले बढ्दै गएको अवस्था छ। डिमेटमा आउने बित्तिकै राइट सेयरको एडजस्टमेन्ट हुन्छ अनि त्यसपछि चाहिँ हामीले चाहिँ अझै पनि यसको चाहिँ अझै पनि यो स्टक चाहिँ अझै पनि माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने त्यो ग्रोइङ रेटमा चाहिँ हेर्छौँ भने राम्रै रहेको छ, एकदम राम्रो प्रतिफल दिएको छ भन्ने कुरा हामी फन्डामेन्टल बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई टेक्निकली अवस्था पनि हेरौँ। यसको टेक्निकल अवस्थालाई चाहिँ हामी चिर्दै जान्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने 486मा आएको छ, एकदम सपोर्ट जोन नजिकै आएको छ। अब यहाँबाट कुन बेला यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यसले बाउन्स ब्याक दियो भने सबैभन्दा पहिलो यसको चाहिँ यो एरियालाई चाहिँ यसले चाहिँ यो टार्गेटलाई चाहिँ एचिभ गर्नुपर्ने हुन्छ। यसको देख्न सक्नुहुन्छ 501 को टार्गेटलाई यसले एचिभ गर्छ। अनि त्यसपछि यसलाई ब्रेकआउट गरेर माथि गयो भने त्यसपछि यसको चाहिँ यो मेन भनेको पर्खाल देख्न सक्नुहुन्छ। यो एउटा ठुलै पर्खाल छ, यो वालै हो भनेर भन्न सकिन्छ। 525 को अझैसम्म ब्रेकआउट गर्न सकेको छैन। 525देखि लिएर 530सम्मको यसलाई ब्रेकआउट गर्न सकेको छैन। यसलाई पनि ब्रेकआउट गर्यो भने यसले चाहिँ अझै यसको यात्रा चाहिँ अझै माथि जान सक्छ। यो देख्न सक्नुहुन्छ यसको स्ट्रङ एउटा यो एरिया जोन रहेको छ, रेसिस्टेन्स जोन। यो रेसिस्टेन्स जोनमा पनि यो पुग्न सक्छ है यो एरियामा है। यसरी चाहिँ हामी हेर्छौँ भने है यसलाई अहिलेको अवस्थामा चाहिँ यस्तो सिनारियो चाहिँ हामीले यसलाई चाहिँ देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ है। यो देख्न सक्नुहुन्छ यो एरिया भनेको यसको मेन टार्गेट रहनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु एलआइसिएलको है। भोलि गएर एलआइसिएलले यहाँबाट ब्रेकआउट दियो भने यो यसलाई पनि ब्रेकआउट गर्यो भने यहाँबाट क्यारेक्टर चेन्ज गर्यो भने यसको यो एरिया पर्खाल रहेको छ, यसलाई पनि ब्रेकआउट गरिदिएर माथि गयो भने यसको मेन टार्गेट भनेको यो एरिया रहनेछ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा अति राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छ। र केही इन्डिकेटरबाट पनि यसलाई एनालाइसिस गर्न चाहे। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआई कस्तो रहेको छ त, र स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। यसरी आरएसआईबाट हेर्छौँ भने यहाँबाट आरएसआई भर्खरै के गर्छ, ओभरसोल्ड जोनमा आउँदै गरेको अवस्था छ। आरएसआई यो तलतिर आएको छ। अब यहीँबाट यसरी चाहिँ यसको हिस्ट्री कोट्याउँछ भने यो एरियाबाट चाहिँ बाउन्स ब्याक दिएको थियो, अहिले आएर 38मा आएको छ, ओभरसोल्ड जोनमै छ भन्ने कुरो हुन्छ। स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने बेरिस क्रसओभर गर्न गइरहेको अवस्था हामीले कारणले गर्दा अब यो केही न केही दिनमा अब यसले चाहिँ फेरि एउटा राम्रो फड्को मार्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो स्टक कुन स्टक भनेर हेर्छौँ भने यो हाम्रो चाहिँ एलआइसिएल कम्पनी लिमिटेड रहेको छ है। अब यसलाई चाहिँ यसरी फिबोनाचीबाट पनि हेरौँ यसको सपोर्ट र रेजिस्टेन्सहरू एकुरेट। अब यसरी हेर्छौँ भने यो हाईलाई लिएर यो लोसम्मको एरियालाई तान्छौँ भने अहिले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई, यो ट्रेन्ड लाइनको जबसम्म यो ट्रेन्ड लाइनलाई हामीले ब्रेकआउट गरेको देख्दैनौँ यसले होइन, यसले जब ब्रेकआउट गरेर 0.236मा आउँछ त्यसपछि यसको चाहिँ हामीले के देख्न सक्छौँ, कन्फर्मेसन यसले दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ है। तर अहिलेको अवस्थामा चाहिँ यो साइडवेसै जाँदै गरेको अवस्था छ 0.477मा जिरोमा। अब यो एरियामा 494को यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने मैले अघि पनि देखाइसकेँ, यसलाई ब्रेकआउट गरेर माथि गयो भने यसले चाहिँ पहिलो यसको 505को यो टार्गेट एचिभ गर्छ। त्यसपछि यहाँबाट पनि ब्रेकआउट गरेर गयो भने अनि त्यसपछि 513 गर्दै गर्दै 0.5 गर्दै 0.61 0.786 सम्मको टार्गेट यसले एचिभ गर्न सक्छ र यसरी हेर्छौँ भने भोलि गएर 1सम्म पनि पुग्न सक्छ है। यो 550सम्मको टार्गेट यसले एचिभ गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टक फन्डामेन्टल त राम्रै कम्पनी रहेको छ, तर टेक्निकल पनि एकदम राम्रो अवस्थामा रहेको छ। र अब राइट सेयर पनि यसले इस्यु गरेको छ, त्यो राइट सेयर पनि अब लगभग डिमेटमा आउने बेला बेला भइसकेको अवस्था यहाँहरूलाई म जानकारी दिन चाहेँ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो ILI life insurance company limited रहेछ, आइएमई लाइफ इन्सुरेन्स कम्पनी अर्थात् आइएलआई। अब यसको पनि यसरी हेर्छौँ भने 455मा रहेको छ, यो अहिले न्यूनमै रहेको छ। यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 22 अर्ब 75 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ 5 अर्बको रहेको छ। र 52 हप्ताको हाइलो हेर्छौँ भने 435 52 हप्ताको लो रहेको छ भने 549 52 हप्ताको हाई रहेको छ। इपिएस 12 मन्थ ट्रेलिङ टाइम 11.67 रहेको छ। इपिएस रिपोर्टेड हेर्छौँ भने 11.67 रहेको छ। 81-82को क्वार्टर फोर हुनु छ। P ratio trailing time 12 month trailing time 39.01 रहेको छ 3 देखि 5 इयर्ससम्म। पिबी रेसियोको आधारमा हेर्छौँ भने 3.28 रहेको छ भने यो रिटर्न अन इक्विटी हेर्छौँ भने 8.10 रहेको छ भने बुक भ्याल्यु हेर्छौँ भने 138.58 रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिले क्वार्टर फोरको रिपोर्ट पनि ल्याएको छ, त्यो पनि हामी हेरौँ। पहिले ब्रोकर नम्बर 77ले 139 के होल्ड गरेको छ, 48ले 72 के होल्ड गरेको छ भने 45ले 54 के होल्ड गरेको छ। यो राम्रै रहेको छ भन्ने कुरा मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु। यिनी कम्पनीहरू यो जुन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई मैले अहिले एनालिसिस गर्न गइरहेको छु, यी राम्रै कम्पनी हुन् भन्ने कुरा मैले विगतका दिनहरू पनि भन्दै आएको छु, अहिले पनि राम्रै रहेको छ। तर डिभिडेन्ड हिस्ट्री हामी हेऱ्यौँ यसको, यो पनि भर्खर नयाँ हो, यति खास त होइन, त्यही फेरि पनि यसले 79-80मा लगभग 26.32% को दिएको थियो अनि 80-81मा चाहिँ यसले 21.05% को चाहिँ कुल नगद लाभांश यसले वितरण गरेको थियो। यो कुन कम्पनी भनेपछि आइएमई लघुवित्तीय IME life insurance company limited रहेको छ है। त्यसै गरी यसको क्वार्टर फोरको तुलना गरौँ, 80-81को क्वार्टर 4 र 81-82मा कुनै गडबड भएको छैन। रिजर्भ सरप्लस नेगेटिभ रहेको छ, यो गिरेको छ। अनि यसमा पनि देख्न सक्नुहुन्छ यो बढ्दै गएको छ, क्याटास्ट्रोफी सुस्त सुस्त बढ्दैछ। यसमा यति खास राम्रो देखिएन, गिरावट छ। यो पनि बढ्दै गएको छ। अब यसमा पनि यति खास राम्रो देखिएन। यो पनि देख्न सक्नुहुन्छ यहाँबाट भत्तै बढेको छ, राम्रै रहेको छ। र त्यसै गरी हामी अरू पनि हेर्दै जाउँ। यसको मेन मेन भनेको टोटल रेभिन्यूमा हेर्छौँ भने यसरी यहाँ घटेको थियो, अनि त्यो सत्य बढ्यो। अब यसरी यहाँ घटेको थियो, वार्रै बढ्यो यो पनि। अनि त्यसै गरी खुद नाफा पनि हेर्न सक्नुहुन्छ, यहाँबाट सर्र बढेर गयो अनि बढेर गएर खुद नाफा पनि बढ्यो। अनि त्यसै गरी यसको प्रति सेयर आम्दानी पनि हेरौँ हामी, प्रति सेयर आम्दानी पनि बढेको छ। भनेपछि यसका मेन मेन इन्डिकेटरहरूलाई चाहिँ हामी यसरी के लाउँछौँ भने net profit, net premium, net claim payment, gross payment, premium लगायतका total revenue, total investment loans लगायतका इन्डिकेटरहरू यसको के छ, राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दा यो क्वार्टर रिपोर्टमा यसको पर्फर्मेन्स एकदम राम्रो आएको छ भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले कुन बेला अब यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी टेक्निकल हेरौँ है। अब टेक्निकल अवस्था हेर्छौँ भने यसको देख्न सक्नुहुन्छ, यसको पनि यस्तै अवस्था सिर्जना गरेको छ। यो देख्नुहुन्छ यो सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोनमा यहीँ खेलेको छ र यो रेसिस्टेन्टबाट यसले चाहिँ करेक्सन फेस गर्दै गर्दै आएको थियो। तर यो देख्न सक्नुहुन्छ यसको ब्रेकआउट अफ स्ट्रक्चर जोन थियो, यो एरियामा आएको छ। अब यो चाहिँ के हो त, सिएचसिएच भनौँ न, क्यारेक्टर चेन्ज जोन रहेको छ यो। अब योबाट तल गयो भने चाहिँ थप तल जान सक्छ, यहाँसम्म जान सक्छ, यो बियरिस मार्केट, बियरिस बजार भनौँ न, बियरमा जान सक्छ यो। तर अहिलेको अवस्थामा बुलमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब जबसम्म यहाँसँग सस्टेन हुन्छ, यसलाई ब्रेकआउट पनि गरेको थियो, अब यहीँ माथि सस्टेन भएको अवस्था हामी देखिन्छ। अब यसको मेन भनेको टार्गेट भनेको कति हुन्छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसलाई हाई एचिभ गर्नुपर्ने हुन्छ। यसलाई हाई एचिभ गरेर यो माथि गयो भने अझै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दा यो सपोर्टलाई ब्रेकआउट गऱ्यो भने यसको एचिभमेन्ट भनेको यहाँ चाहिँ 498सम्म चाहिँ जान सजिलै जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। फेरि पनि हेरौँ, अझै पनि केही एनालिसिसहरू गरौँ। यसरी यो हाईलाई मापन गरेर यो लोसम्मको मापन गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी कस्तो देखिन्छ भनेपछि यहाँ देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ र यो देख्नु कि यो एरिया रहेको छ, लास्ट अन्तिम सपोर्ट जोन रहेको छ। योभन्दा तल आयो भने यो चाहिँ अब तलतिरै जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी हाईबाट लोसम्म पनि ल्याउँ हामी। यो एरियाबाट यो देख्न सक्नुहुन्छ, योबाट लिएर यसरी माथिको ट्रेन्ड लाइन तानेर हेरौँ। अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने योबाट यसरी यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई अझै ब्रेकआउट नगरेको देखिन्छ। जब यो 0.22मा आउँछ तब यसले चाहिँ के गर्न सक्छ त, यसलाई ब्रेकआउट गर्न सक्छ। र यो एरियालाई देख्न सक्नुहुन्छ, 458लाई ब्रेकआउट गर्यो भने 0.38मा आउँछ, गोल्डन जोनमा आउँछ 466। अब यहाँबाट चाहिँ यहाँ आउने बित्तिकै यसले के गर्छ, फेरि एउटा राम्रो हुन्छ। यसको अन्तमा चाहिँ भनेको 479सम्मको टार्गेट यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी यो फिबोनाचीबाट बुझ्न सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गर्दै केही इन्डिकेटरबाट पनि यसलाई हेर्न चाहेँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआई नै मेन हो यो। आरएसआई र स्टोकेस्टिक आरएसआई हेरौँ। स्टोकेस्टिक आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने बेरिस डाइभर्जन भन्नाले पनि अब फेरि बुलिस डाइभर्जन गर्न गइरहेको छ। अब यो एरियामा यसरी आरएसआईलाई ठुलो बनाएर हेरौँ न है, यसरी तल झरेको थियो, तल झरेर फेरि यहाँ यसरी गरेर फेरि यहाँबाट माथि जान खोजेको जस्तो देखिन्छ। यो एरियाबाट अझै माथि जान सकेको छैन। कुन बेला यसले चाहिँ जान्छ भन्ने कुरा हो। अब योभन्दा माथि गयो भने राम्रै हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब ओभरसोल्ड जोनमा चाहिँ आइसकेको अवस्था देख्छौँ। लगभग स्टोकेस्टिकबाट चाहिँ त्यही बुलिस क्रसओभर नै भ्यालिड गरेको हामीले देख्न सक्छौँ। यो एरियामा चाहिँ क्रसओभर गर्थ्यो भने, बुलिस क्रसओभर गर्थ्यो भने चाहिँ अझै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो स्टकमा। त्यसै गरी यसलाई बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। यो स्टकलाई बोलिङ्गर ब्यान्डबाट यसरी बोलिङ्गर ब्यान्डबाट चाहिँ यसलाई यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ मिडल ब्यान्डदेखि तल छ। अब जुन दिन यसले चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ होइन, त्यसपछि चाहिँ यसको पनि एउटा राम्रो यात्रा सुरु हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई अन्त्यमा हामी यो एमएससीबाट पनि मापौँ गरौँ। एमएससी 50 दिने मुभिङ एभरेजभन्दा तल छ कि नै त्यो हेरौँ हामी। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 50 दिने मुभिङ एभरेजभन्दा तलै नै रहेको छ, 20 दिनको मुभिङ एभरेजभन्दा तलै रहेको छ। यसलाई 50 दिने मुभिङ एभरेजमा गएर हेरौँ कतिको रहेको छ भन्ने कुरा। यसरी हेर्छौँ भने 50 दिने मुभिङ एभरेजबाट चाहिँ यसलाई यसरी निहाल्छौँ भने 50 दिने मुभिङ एभरेजभन्दा पनि अहिले तलै रहेको छ। यस्तो खास त्यो हामीले देख्दैनौँ, अहिले यो तलै रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। अहिलेको अवस्थामा तलै छ है यो। त्यही गरी एक्सपोनेन्सियल मुभिङ एभरेजबाट पनि हेरौँ यसलाई, इएमएबाट मुभिङ एभरेज इएमए क्रसओभरबाट हेरौँ है। अब देख्न सक्नुहुन्छ इएमए क्रसओभरबाट पनि लगभग बुलिस क्रसओभर पनि गरेको छ। अब यहाँबाट फेरि क्रसओभर गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ यो एरिया यो कसरी गएको छ देख्न सक्नुहुन्छ, यो ओरेन्ज लाइनभन्दा माथि माथि जबसम्म यो स्टक ओरेन्ज लाइनभन्दा अहिले तलै रहेको छ 9 दिनको इएमए क्रसओभर, जब इएमए क्रसओभर यसले चाहिँ क्रसओभर गरेर फेरि जान्छ अनि त्यसपछि चाहिँ यसले तैलिन सक्छ। यो जस्तो क्रसओभर गर्नु पऱ्यो है, यो गर्ने बित्तिकै त्यो पनि मौका आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है, यो आइएलआई। त्यसै गरी अर्को रहेको छ यो आरएनएलआई भन्ने। आरएनएलआईको पनि यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने अहिलेको पी रेसियो 43 रहेको छ, इपिएस 10 रहेको छ, रिपोर्टेड 10.97 रहेको छ, राम्रै रहेको छ। समग्रमा यसरी हेर्छौँ भने 24 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ र चुक्ता पुँजी पनि 5 अर्ब 19 करोडको रहेको छ, राम्रै रहेको छ। 52 हप्ताको हाइलो पनि राम्रै रहेको छ, 417देखि 520सम्म रहेको छ, राम्रो रहेको छ। ब्रोकर नम्बर 44ले 488 के होल्ड गरेको छ, 77ले 135 25 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 100ले 63 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। यसको पनि सरसरी यसको डिभिडेन्ड हिस्ट्रीतिर हेरौँ, यसले पनि के गरेको छ भनेपछि 79-80 र 80-81मा दिएको छ, राम्रै दिएको छ। 12.63%को चाहिँ कुल लाभांश यसले वितरण गरेको थियो भने क्वार्टर रिपोर्टको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने कस्तो अवस्थामा आएको छ भनेर हेर्छौँ भने यो पनि यसरी हेर्छौँ भने क्वार्टर रिपोर्ट हेर्छौँ भने यसको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ यसरी रेभिन्यू बढ्दै गएको छ, लगभग धेरै कुराहरू यसको राम्रो छ। लगभग समग्रमा हेर्छौँ भने कुन कतिवटा इन्डिकेटर यसको राम्रो छ, एउटा यो बढेको छ, paid up capital cost catastrophe यो पनि बढेको छ, लगभग बढेको छ, यो पनि बढेको छ 28.8, सबै कुराहरू बढेको छ है। र यसको मेन सूचाङ्क खुद नाफा र प्रति सेयर आम्दानी पनि हेरौँ, यसको नेट प्रफिटमा पनि हामीले के देख्छौँ यहाँबाट देख्न सकिन्छ बढेको देखिन्छ। र त्यसै गरी इपिएसमा पनि हेर्न सकिन्छ, यहाँ बढेको थियो, यहाँबाट फेरि घट्दै आयो, इक्वल हुँदै आयो, तर अहिले फेरि आएर के गरेको छ त बढेको छ भनेपछि 10.97 9.9991 9बाट 10.9सम्म आएको। समग्रमा हामी यो स्टकलाई, यिनी स्टकलाई हामीले चाहिँ यसरी एनालाइसिस गर्छौँ भने एकदम राम्रो पर्फर्मेन्स दिएको छ भन्ने कुरा हामी यी लाइफ इन्सुरेन्स कम्पनीहरूमा बुझ्न सकिन्छ है। अहिले भर्खरै क्वार्टर रिपोर्ट ल्याएको छ र क्वार्टर रिपोर्ट ल्याए साथसाथै यस्तो राम्रो पर्फर्मेन्स दिएको छ भन्ने कुरा हामी यो स्टकमा बुझ्न सक्छौँ है। त्यसै गरी यो हामीले अहिले आरएनएलआईको कुरा गरौँ, आरएनएलआईको कुरा गरेको थियौँ हामीले होइन। त्यसै गरी टेक्निकल अवस्था पनि हेरौँ। अब टेक्निकल अवस्था यसरी हेर्छौँ भने reliable Nepal life insurance company लिमिटेडको यसरी हेर्छौँ भने टेक्निकल फन्डामेन्टल हामीले राम्रै देख्यौँ होइन आरएनएलआईको। अब चाहिँ यसरी हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ र यो मेन डिमान्ड जोन, यो क्यारेक्टर चेन्ज हुन्छ, योभन्दा तल आयो यहाँसम्म आयो, यहाँबाट पनि तल आयो भने यसको क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा हुन्छ। तर अहिले अवस्थामा चाहिँ यहीँ माथि रहेको छ, राम्रै रहेको छ भन्ने कुरा पनि बुझ्छ। भर्खरै यसलाई विकली ब्रेकआउट गरेको छ भनेपछि अब यो फेरि यसले चाहिँ के गर्न सक्छ त यो एरियालाई ब्रेकआउट गरेर माथि गएको छ, अब थप त माथि जान सक्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा। तल आएको छ, राम्रो पोजिसनमा छ, एकदम बाई जोनमा रहेको छ अहिलेको अवस्थामा। तर पनि हामी हेरौँ केही इन्डिकेटर लगाएर बाई चाहिँ कस्तो खालको दिएको छ कि नै भन्ने कुरा। सबैभन्दा पहिले हामी यो फिबोनाचीबाट हेरौँ, फिबोनाचीबाट ट्रेन्ड लाइनबाट हेरौँ कस्तो अवस्था देख्छ। ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने ट्रेन्ड लाइनलाई भर्खरै के गर्छ विकली ब्रेकआउट गरेको छ। कन्फर्मेसनको लागि चाहिँ यो एरियालाई चाहिँ यो 0.236लाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामी कन्फर्मेसन पुरै कन्फर्म पाउँछौँ कि अब यो बढ्छ भन्ने कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा है यो इन्सुरेन्स कम्पनी लिमिटेड आरएनएलआई पनि राम्रै रहेको छ भन्ने कुरा म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहेँ है। त्यसै गरी हामी Sun Nepal life insurance company लिमिटेडको होइन, यसरी Sun Nepal life insurance company लिमिटेडको पनि हेर्छौँ भने यसरी हेर्छौँ भने इपिएस राम्रै रहेको छ र पी रेसियो पनि हेर्छौँ भने राम्रै छ, पिबी रेसियो पनि राम्रै, भनेपछि समग्रमा हेर्छौँ भने यो पनि राम्रै कन्डिसनमा छ है, त्यस्तो नराम्रो छैन। यसको बुक भ्यालु पनि 154.35 राम्रै रहेको छ र ब्रोकर नम्बर 28ले 396 के होल्ड गरेको छ, 33ले 156 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 65ले 150 के होल्ड गरेको हामीले देख्छौँ। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसनहरू, डिभिडेन्ड कन्डिसन पनि यसरी हेर्दा डिभिडेन्ड यसले चाहिँ 79-80मा दिएको थियो, 80-81को देखाएको छैन, दिएको छैन जस्तो छ। र त्यसै गरी अहिलेको अवस्थामा चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको यसरी हेर्छौँ भने यसको पनि अब समग्रमा हेर्छौँ भने राम्रै रहेको छ, तर खुद नाफा र प्रति सेयर आम्दानी हेरौँ हामी, अरू केही नहेरौँ। यसको इपिएसमा गिरावट देख्यो र यसको नेट प्रफिटमा पनि गिरावट देख्यो भनेपछि अनि अन्य इन्डिकेटरहरू पनि हेरौँ है। यो दुईवटा इन्डिकेटरमा गिरावट देख्यो भनेपछि अरू पनि चेक गरौँ हामी, त्यसरी हामी उयो नगरौँ। चुक्ता पुँजीमा बढेको छ, रिजर्भ एन्ड सरप्लस बढेको छ, क्याटास्ट्रोफिक रिजर्भ बढेको छ, बढेको छ, बढेको छ, टोटल एसेट्स बढ्यो, टोटल इक्विटी बढ्यो, लङ टर्म इन्भेस्टमेन्ट लोन्स बढ्यो, टोटल इन्भेस्टमेन्ट लोन्समा पनि बढ्यो, टोटल रेभिन्यू पनि बढेको छ। भनेपछि यसको खुद नाफा र प्रति सेयर आम्दानी मात्रै खस्केको छ, अरू सबै बढेको छ। तैपनि यो 10.8 चाहिँ भनेपछि पोजिटिभ नै छ यसको इपिएस। इपिएसमा गिरावट भए तापनि अहिले प्रफिट पनि नदिए तापनि प्रफिट यसले चाहिँ के गरेको छ भनेपछि यसरी हेर्छौँ भने गत वर्षको तुलनामा चाहिँ यसले 5.65% चाहिँ भनेपछि कतिको रहेछ भन्ने कुरा हेरौँ। भनेपछि 57 करोडबाट लिएर 54 करोड भनेपछि 3 करोडको भनेपछि कम आएको रहेछ होइन। 57 करोड आएको थियो र अहिले आएर 54 करोड 24 लाख रहेको छ। 54 करोड 24 लाख 57 करोडबाट 54 लाख 54 करोडमा आएको रहेछ होइन। त्यस कारण क्वार्टर रिपोर्टमा चाहिँ यति खास अहिलेको क्वार्टर रिपोर्टमा राम्रो आएन। अब टेक्निकल अवस्था हेरौँ यसको पनि कस्तो छ। समग्रमा हेर्छौँ भने यो कम्पनी चाहिँ राम्रै छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ है। यसरी 470देखिको यो सपोर्ट जोन रहेको छ। यो सपोर्ट जोनमै आएर यहाँ लगभग ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ र यो सेकेन्ड पर्खाल रहेको छ। यसलाई ब्रेकआउट गऱ्यो भने यसको टार्गेट भनेको यो रहनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन्छु। यो रेसिस्टेन्ट रहेको छ, यो अन्तिम लास्टको यो पहिलो भनेको यो एरियामा यो ब्रेकआउट गरेर तलतिर आयो। अब यहाँबाट बाउन्स ब्याक दिन खोजेको जस्तो देखिन्छ, एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा म यहाँहरूलाई भन्दै अर्को यो यसलाई पनि म यो लोबाट लिएर यो हाई, यो लोबाट लिएर यो लोसम्मको चाहिँ फिबोनाचीबाट चाहिँ यसलाई सपोर्ट र रेसिस्टेन्ट हेर्छौँ भने कस्तो देखिन्छ भन्ने कुरा हेर्छौँ भने यसरी हेर्छौँ भने यसको यसरी यो लोसम्म हेर्छौँ भने यो देख्न सक्नुहुन्छ। फिबोनाचीको हेर्छौँ भने यसको 457देखि लिएर चाहिँ यसको भनेको यहाँसम्म 589 88 भनौँ न, 89 589 88सम्मको रहेको छ र एकसम्म अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने एकसम्म रहेको छ, 539 रहेको छ एकसम्म, 0.78786 पनि यो एरिया रहेको छ, 68 भनेपछि 0.382 382 यो देख्न सक्नुहुन्छ, 0.382 एकदम राम्रो जोन रहेको छ। यहाँ चाहिँ यहाँ बल्ल यो एरियामा आयो भने चाहिँ हामी चाहिँ अब बाई गर्दा राम्रो होला जस्तो देखिन्छ, किनकि यो एरियाबाट तल गयो भने यो पनि बियरमा जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो कुन स्टक हो यो भनेर हेर्छौँ भने Sun Nepal Life Insurance Company Limited रहेको छ। टेक्निकल अवस्था हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ, तर भर्खरै बाउन्स ब्याक दिन खोजेको जस्तो देखिन्छ, तर जबसम्म बाउन्स ब्याक दिन तबसम्म चाहिँ हामी वेट गर्नुपर्छ है कन्फर्मेसनको लागि। त्यसै गरी अन्त्यमा हामी लियौँ यो Citizen Life Insurance Company Limited। यसको पनि यसरी सरसरी हेरौँ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको पनि यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन 23 अर्बको रहेको छ, चुक्ता पुँजी 4 अर्बको, 52 हप्ताको हाइलो पनि राम्रै छ, 450देखि 598। इपिएस हेर्छौँ भने रिपोर्टेड हेर्छौँ भने 8.50 क्वार्टर रिपोर्ट अनुसार, पी रेसियो 55 रहेको छ, राम्रो छ, पिबी रेसियो पनि राम्रै छ, रिटर्न इक्विटी पनि राम्रै छ, बुक भ्यालु हेर्छ 148 रहेको छ, ब्रोकर नम्बर 42ले 77 के होल्ड गरेको छन्, ब्रोकर नम्बर 41ले 61 के होल्ड गरेको र ब्रोकर नम्बर 39ले 46 के होल्ड गरेको। यसरी हेर्दाखेरि फन्डामेन्टल यो company Citizen Life Insurance Company पनि राम्रै रहेको छ र यत्रो तल रेन्जमा आएको छ, यो पनि ठिकै हो भन्ने कुरा म भन्न चाहेँ। र 79 80 र 81मा दिएको छ, यो 28% दिएको छ, एकदम राम्रो दिएको छ लाभांश पनि। कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी हटाउनु हुँदैन, यो कम्पनी पनि राम्रै छ डिभिडेन्डको हिस्ट्रीको आधारमा। र अब क्वार्टर रिपोर्ट पनि हेरौँ यसको के कस्तो छ। क्वार्टर रिपोर्टमा हेर्छौँ भने सबै कुराहरू हेरौँ, चेक गरौँ यसको पनि। पेड यसको यो रिजर्भ एन्ड सरप्लस गिरावट छ, पहिले गिरावट हेरौँ है, गिरावट कुन कुनमा गिरावट छ भन्ने कुरा हेरौँ है। भनेपछि त्यो टोटल नम्बर इस्युड पोलिसिसमा गिरावट गऱ्यो, बुक भेल्यु रिपोर्टेडमा चाहिँ गरेको रहेछ, बुक भेल्युमा गिरावट देखियो होइन। अरू समग्रमा हेर्छौँ खुद नाफा लगायत प्रतिशत आम्दानी लगायत सम्पूर्ण रिजर्भ एन्ड सरप्लस लगायत सबै कुरामा चाहिँ के गरेको छ त एकदम राम्रो पर्फर्मेन्स दिएको छ। भनेपछि एउटा कम्पनी मात्रै क्वार्टर रिपोर्ट नराम्रो आएको रहेछ, त्यो चाहिँ खुद नाफा प्रतिशत घटेको छ, त्यो चाहिँ कम्पनी कुन हो भनेर हेर्छौँ भने हामीले यो एसएनएलआईको मात्रै होइन, अरू सबै कम्पनीको के गर्यो क्वार्टर रिपोर्ट एकदम उत्कृष्ट आएको छ, उत्कृष्ट रिपोर्ट छ। फन्डामेन्टल पनि हेर्छौँ भने कन्डिसन एकदम बाइङ जोनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छ। र अन्त्यमा यो स्टकको पनि हेरौँ हामी सबैभन्दा पहिले, अहिले त यो देख्न सक्छौँ हामी यसरी यो सपोर्ट एरियामा आएको छ, ठ्याक्कै यो एरिया देख्न सक्छ। यो एरियालाई जब ब्रेकआउट गऱ्यो है, यो एरियालाई ब्रेकआउट गऱ्यो भने तलतिर आइसकेको छ। अब यहाँ यो सपोर्ट एरिया भनेपछि यसको यो एरिया भनेको सपोर्ट एरिया नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा।
अब हेऱ्यो भने चाहिँ यो सपोर्टमै आएको छ। अब यहीँबाट चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यहाँबाट बाउन्स ब्याक दिनुपर्छ। फेरि पनि हामी यसलाई पनि इन्डिकेटरबाट हेर्नुभन्दा अगाडि हामी यसको फिबोनाचीबाट चाहिँ यसको सपोर्ट रेसिस्टेन्स हेरौँ। यसको सबभन्दा पहिलोबाट चाहिँ यो हाईबाट लिएर यो लोसम्मको चाहिँ यसरी तानेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ के देख्छौँ, यो सपोर्ट देख्न सक्नुहुन्छ। यो पहिलो यसको 28 लगभग यो एरिया रहेको छ। सरी, यो स्टक कुन रहेछ, यो सिएलआईको हेर्दै जाउँ है, सिएलआईको हेर्दै जाउँ। यसरी हेर्छौँ भने सिएलआईको हायर हाई बनाएर हायर लो बनाएर अनि फेरि माथि हायर हाई बनाएर गएको थियो र यो हायर हाई बनाइसकेपछि यो यसको फिबोनाचीबाट यसरी हामी तानेर हेर्छौँ भने एकदम राम्रो जोनमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब केही दिनमा चाहिँ यसले सबभन्दा पहिलो टार्गेट यो रहेको छ। अब बाउन्स ब्याक दिन सकिन्छ। One candle stick buy signal generate गरेको छ, तर कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। यो एरियालाई चाहिँ सबभन्दा पहिले 486लाई ब्रेकआउट गऱ्यो भने यसको पनि माथिको यात्रा सुरु हुन्छ, किनकि यो ट्रेन्ड लाइन चाहिँ यहाँबाट ब्रेकआउट गर्छ। जब यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ तबसम्म वेट एन्ड वाच गर्दा हुन्छ, राम्रै हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यसलाई पनि केही इन्डिकेटरहरू पनि हेर्न चाहेँ। र यसको टार्गेट हेर्छौँ भने 0.786 भनेपछि यो यसको अन्तिम टार्गेट भनेको यो 540 रहेको छ, वानमा यो यहाँसम्म रहेको छ, यहाँसम्म जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यहाँबाट ब्रेकआउट दियो भने यो एरियामा हामी बाई गर्छौँ भने, यो एरियामा हामी पस्छौँ भने, यति एरियामा यो एरियामा पस्छौँ भने एकदम राम्रो हुन्छ जस्तो देखिन्छ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यो स्टकलाई पनि वाच लिस्टमा राख्दा राम्रो होला जस्तो देखिन्छ है। बोलिङ्गर ब्यान्डबाट हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट पनि यस्तै देखिन्छ, देख्न सक्नुहुन्छ, ल अप्पर ब्यान्ड र लोयर ब्यान्डको बिचमा छ। र आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट यसरी हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स र स्टोकेस्टिक आरएसआईबाट दुवैबाट हेर्छौँ भने आरएसआई अलिक लगभग 40मा आइसकेको छ ओभरसोल्ड भएर। अनि यो एरियामा देख्नुहुन्छ स्टोकेस्टिक आरएसआईले फेरि यहाँबाट बाउन्स ब्याक दिएको थियो, अनि फेरि आएर बेरिस क्रसओभर गर्न गइरहेको छ स्टोकेस्टिक आरएसआई। अब यसले यहाँबाट पनि ट्याक्क टच गरेर माथि गयो भने चाहिँ अझै राम्रो अवस्था सिर्जना गर्न सक्छ भन्ने कुरा हामी यो स्टकमा पनि सक्छौँ भन्ने कुरा म अहिले यहाँ जानकारी राख्दै